समादरणीय सज्जन महानुभावहरू, श्रीमद् भागवत महापुराणको व्यासासनमा आसन हुनुहुने गुरुवर्गद्वयको श्री चरणमा म बारम्बार प्रणाम गर्दछु र भगवानलाई आफ्नो घर आँगनमा बोलाएर उहाँलाई सुन्न, तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते, भगवानको साक्षात श्री विग्रह नै यो भएको कारणले गर्दा भगवानको वाङ्मयी मूर्तिलाई नै यहाँ बोलाएर श्रवण गर्न, दर्शन गर्न हाम्रा ईश्वर प्रसाद आचार्यज्यू उहाँले निमन्त्रणा गर्नुभएको थियो। जुन आयोजना यहाँ भएको छ उहाँको सम्पूर्ण परिवार यहाँहरूको हृदयमा रहनुहुने परमात्मालाई पनि प्रणाम गर्दछु, उहाँको सौभाग्यको सराहना गर्दछु। साथसाथै यो केवल व्यक्तिगत विषय नभएर आफूले जानेको राम्रो कुरा सबैले जान्नुहोस्, सबैले बुझ्नुहोस्, सबैले सुन्नुहोस्। राम्रो कुरा सिकाउने हो, नराम्रो कुरा आफैले नै त्यसलाई दबाउने हो। र यो भावनालाई राखेर जुन आयोजना भएको छ र यहाँहरूको पनि सौभाग्य एउटा वृद्धि भएको छ, सुन्न पाएका छौँ। गुरुजीले अब हरेक श्लोकको अर्थ लगाएर त सकिँदा पनि सकिँदैन, यो त 4 महिना लगाउँदाखेरि तैविषयक तैविषयक होला, नभए अझै विश्लेषण गर्ने हो भनेदेखि त वर्ष दिनतिर तानिदिँदाखेरि राम्रो हुन्छ। गुरुजीले सकेसम्म प्रसङ्गलाई नछुटाइकन शुद्ध उच्चारणको साथसाथमा जुन हजुरहरूलाई श्रवण गराइरहनु भएको छ र हजुरहरूले गर्न पाइरहनु भएको छ, यो एकदम ठुलो सौभाग्य हो। वास्तवमा श्रीमद् भागवत महात्म्यमा दुईटा कुरा एकदम राम्रो लाग्छ मलाई। एतस्मादपरम किञ्चित मनःशुद्धै न विद्यते जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। गोविन्द भगवान की
जय हो।
म आज धेरै जोरले कराउने मुडमा छैन है, म शान्तै भएर बोल्छु। यो दुईटा श्लोक, एउटा श्लोकको दुईटा जुन चरणहरू छन्, एतस्मात् अपरम किञ्चित मनःशुद्धै न विद्यते, मनलाई शुद्ध गराउनको लागि भागवत किन सुनिन्छ भन्दा मन शुद्ध गराउन रहेछ, अरू शुद्ध गराउनु होइन। अरू त बाहिरी चिज देखिने चिज त मैले शुद्ध भनेको चिज अर्कोले अशुद्ध भनिदिन्छ होइन, अर्कोले भनेको। अब एक ठाउँ मैले देखेको थिएँ, अब गाडीमा हिँड्दै गर्दा तपाईँहरूले पनि देख्ने भयो होला, यहाँ शुद्ध खसीको मासु पाइन्छ भनेर लेखा हुन्थ्यो। अब खसीको मासु पनि शुद्ध र अशुद्ध भन्ने हुन्छ त, तर उसको दृष्टिकोणमा शुद्ध हो होइन, तर हाम्रा दृष्टिकोणमा फेरि त्यो अशुद्ध नै हो। त्यसकारण बाहिरी देखिने विषयवस्तुमा शुद्ध र अशुद्ध भन्ने चिजमा फरक पर्न सक्छ, दृष्टि फरक पर्न सक्छ, तर अन्तर हृदयको शुद्धताको लागि चाहिँ त्यो शास्त्र वाक्य नै प्रमाण हुन्छ। यसको विषयमा जुन महात्म्यमा उल्लेख गरिएको छ, एतस्मात् अपरम किञ्चित, के पनि छैन रे, केही पनि मनलाई शुद्ध गराउनको लागि हामीले भागवत श्रवण गर्ने, अर्थात् भागवतको तात्पर्य मन शुद्ध गर्ने। हामीले 7 दिनसम्म श्रवण गर्दा हाम्रा मन कति शुद्ध भए या कति शुद्ध भएनन्, यो कुनै डिटेक्टर छैन। मोबाइलले फोटो खिच्ला, क्यामेराले फोटो खिच्ला, त्यो हामीले हेर्न सकौँला राम्रो भयो कि भएन भनेर, तर हाम्रो एक्सरे मसिन छैन, अन्तर मनलाई कस्तो छ भनेर चेक गर्ने त्यस्तो मसिन नै छैन। र यसमा आफूले आफैलाई नै चेक गर्ने हो। हजुरहरूलाई प्रशंसा गरिदिनु होला गुरुहरूले, हजुरहरूको मनलाई प्रेरणा दिनको लागि साह्रै राम्रो सुन्नुभयो, तपाईँ त साह्रै ज्ञानी हुनुहुँदो रहेछ भनेर भनिदिनु होला, तर तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई नै थाहा हुनुपर्छ। यो अर्काले भनिदिएर हुँदैन क्या। मैले पनि कसै कसैलाई काम लगाउनु पर्यो भने यसो हो, तिमी जस्तो कोही छैन भनिदिन्छु, ऊ जस्तो संसारमा कोही नै नभएको त पटक्कै हुँदैन। त्यस हुनाले मनलाई चेक गर्नको लागि आफैले चेक गर्ने हो। त मन चेक गर्ने कसरी त? मन चेक गर्ने कसरी त भने हामीले यो 7 दिनसम्म श्रवण गर्दा हाम्रो कर्ममा होइन, मन वचन कर्मले भगवानको स्मृति कतिको प्रगाढ भएको छ, यो कुरा सबभन्दा पहिला मुख्य कुरा हो। यदि भगवानको स्मृति प्रगाढ भएको छैन, सम्झना भगवानप्रति प्रेम अकस्मात जागृत भएको छैन भनेदेखि अझै शुद्ध गर्न बाँकी रहेछ भनेर बुझ्नुपर्छ। म सानै थिएँ, मलाई एउटा घटना याद छ, माइक भेटेको कुरो बोलिदिरहेको छु। म सानै थिएँ, मलाई एउटा घटना याद आउँछ। बुवाले ड्यामका लगाइहाल्नुहुन्थ्यो भने नडेरेपछि। अनि एक ठाउँमा नारायण महायज्ञ भएको थियो। म नारायण महायज्ञमा बुवाले मलाई लगाइदिनु भयो पालो, 2-2 घन्टा, 24 घन्टामा 6 घन्टा चाहिँ भागमा पर्थ्यो। त्यो पालो आएपछि बुढी ज्वरो आउँथ्यो आफूलाई। अब जबरजस्ती बस्नै पर्थ्यो, हार्मोनी बजाऊ, ढोलक बजाऊ, के के बजाऊ, नारायण भन्नुपर्ने। त्यो 9 दिनको नवाह महायज्ञमा बसेर जब त्यहाँबाट निक्लेँ, निक्लिसकेपछि निक्लेर सानै हो म उमेर, निक्लेर बाहिर हिँड्दै गर्दा काहीँ रेडियोको गाना बस्थ्यो। त्यो गाना के बजा हुन्छ मेरो कानमा चाहिँ नारायण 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 त्यो गुन्जिन्थ्यो भने।
नारायण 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 नारायण।
अनि नजिकै रेडियोको नजिक नजिक पुगिसकेपछि फेरि त्यो गाना सुनिन्थ्यो। तर टाढाबाट कसैले गीत गाए पनि, माइक बजाए पनि, रेडियो बजाए पनि, संवाद भए पनि मलाई चाहिँ त्यो खालको एउटा भाव मैले आफैले अनुभव गरेको छु। त्यो यसको मतलब के रहेछ, सायद त्यही बेलामा बुवाले दिनुभएको दुई चारवटा थप्पडले अहिले काम गरिरहेको हो, होइन। अनि भगवानको यो एतस्मात् अपरम किञ्चित मनः शुद्धेन विद्यते, भगवानको गुणानुवादलाई सुनेर हामीले त्यो कथा प्रतिको रुचि, जागरुकता, भगवानको स्मृति हाम्रो हृदयमा कति हुन्छ भनेर 7 दिन श्रवण गरेपछि आफ्नो छातीमा हात राखेर आफैले सम्झिने। यदि त्यसले चाहिँ भगवानको प्रति झुकाव भइरहेछ, उहाँप्रति प्रेम बढिरहेको छ भनेदेखि अनि बल्ल हाम्रा मन शुद्धतातिर लागेछ है भनेर बुझ्नु हुन सक्छ। 7 दिनको सप्ताहले शुद्ध हुन्छ, हुन सक्छ, अरू सुन्न बाँकी होला, अरू सुन्न बाँकी होला। अनि सुनेर माया बस्छ त, सुनेर बस्ने हो माया। माया बस्ने भने दुई प्रकारले हो, कि देखेर कि सुनेर हो। देखा पनि छैन, सुने पनि छैन, लु माया गर गर भनेर भन्दा माया चाहिँ जाग्दैन कि। कि त हामीले देख्नु पर्यो प्रत्यक्ष, प्रत्यक्ष देखिसकेपछि उसको व्यवहार देखेर कसैलाई माया हुन्छ, उसको रूप देखेर कसैलाई माया हुन्छ, उसको गुण देखेर माया हुन्छ। माया हुने त्यत्तिकै हुँदैन। माया लाग्ने भएदेखि राम्रा राम्रा पनि थुप्रै छन्, सबैलाई माया लाग्नुपर्ने हुँदैन। कसैको आग्रह रूप देखेर माया लाग्छ, होइन। हामी देख्छौँ नि कहिलेकाहीँ कसैको कोही कोही राम्रो सुन्दर वा सुन्दरी देखेपछि वाह क्या मन पर्यो है भनेर त्यो मन पर्योबाट मायाको बीज त्यहाँबाट सुरु हुन्छ। अनि कसैलाई रूप देखेर, कसैको व्यवहार यस्तो समस्या परेको बेला पनि हेर कस्तो भगवान जस्तै अगाडि आएर कति राम्रो प्रकारले सेवा गरिदियो भनेर जुन त्यो भावले पनि फेरि माया जाग्छ। त्यो व्यक्ति आफ्नो नजरबाट पर हुँदा, दूरी हुँदा हृदय दुख्न थाल्दछ। माया भने के हो त भने जो आफूबाट अलिकति पर हुने बित्तिकै मनमा दुख्न थाल्दछ, सम्झिनु त्यहाँ माया सुरु हो भनेर। अब घृणामा चाहिँ जति दूरी भयो त्यति खुसी हुन्छ, मायामा जति नजिक भयो त्यति खुसी हुन्छ। त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, भगवानको प्रति हामीलाई माया हृदयमा सुनेर 7 दिनसम्म एउटैको चरित्र सुनेर पनि माया लाग्दैन भनेदेखि तदस्मसारम हृदयम बतेदम यत्क्रियमाणैर हरिनामधेय। द्वितीय स्कन्धमा होइन गुरु, द्वितीय स्कन्धमा उल्लेख गर्नुभएको छ तदस्मसारम, 7 दिनसम्म एउटा व्यक्तिको विषयमा चर्चा गर्दा पनि हृदयमा माया पलाउँदैन भने त्यो छाती साह्रो बुझ वज्रभन्दा, त्यो वज्रभन्दा साह्रो छाती हो। समय खर्च गरिदिनु मात्रै हो। म मेरो अगाडि भगवानको पर्दैन, एउटा कुनै कन्याकुमारीको, म पुरुष हुँ त्यो हुनाले कन्याकुमारीको मैले कुरा गरेँ, कन्याकुमारीको अगाडि कुनै पुरुष विशेषको राम्रो प्रकारले यदि चर्चा गर्न होइन, ऊ गुणवान छ, बुद्धिमान छ, ज्ञानी छ, शीलवान छ, सरल छ, सौम्य छ, भद्र छ भन्ने खालको हामीले चर्चा सुनिरह्यौँ भनेदेखि त्यो प्रतिको स्नेह आफै जाग्दै जान्छ, होइन। अब मैले कन्याको बारेमा सुन्यो भने स्नेह जाग्ला, पुरुषको बारेमा सुन्यो भने स्नेह जाग्ला। त्यो एउटा व्यक्ति विशेष जो जसको रङ रूप स्वभाव कुन बेला परिवर्तन हुन्छ मनुष्यको ठेगानो हुँदैन, त्यस्तोको सुन्दा त हृदयमा स्नेह जाग्छ, माया जाग्छ, प्रेम जाग्छ भने एउटा व्यक्ति विशेषको बारेमा हामी त पलेटी कसेर, भोजनमा नियमन गरेर, गुरुहरू जस्ता विशिष्ट विद्वानहरूलाई बोलाएर, संस्कृतको पाठ सुनेर, ध्यान दिएर, सब काम छोडेर सुन्दा पनि हृदयमा परमात्माको प्रति प्रेम जागृत यदि हुँदैन, तदस्मसारम हृदयम बतेदम यद्गृह्यमाणैर हरिनामधेयै। एकदम राम्रो भन्नुभएको छ, मलाई मनपर्छ यो पनि।
त्यो छाती सारो भुज वज्र भन्दा त्यो छाती त वज्रै रहेछ। ढुङ्गा किन नभनेको त भन्दा ढुङ्गा भन्दैको भए ढुङ्गा पनि रसाउँछ कि। शिलाजितहरू कहाँबाट निक्लिन्छ? रुखबाट फल्ने होइन।
होइन।
तदस्म सारम, त्यो ढुङ्गा पनि रसाउँछ, तर यो त ढुङ्गा भन्दा पनि यस्तो कठिन सारो रहेछ जसमा प्रेमको अङ्कुर नै फुट्न सक्दैन। त आदरणीय भक्त सज्जनहरू, त्यो भागवत किन सुन्ने भने भगवानसँग माया गर्ने, यति हो सारो। भगवान भागवत किन सुन्ने? भगवानप्रति हाम्रो माया भएन, सबैतिर माया भयो। माया पनि हाम्रो कम लुकेको हुन्छ र हजुरहरूलाई जानकारी नै छैन त हाम्रो माया कहाँ कहाँ लुकिया छ भनेर। अहिले हजुरको घरमा कुनै कुनै काम सामानहरू काम नलाग्ने पनि होला, त्यो काम नलाग्ने सामान प्रायः सबैको घरमा हुन्छ, काम नलाग्ने सामान होला, तर म त्यही सामान चाहिँ तपाईँको घरभित्र छिरेर सरक्क लिएर जान लाग्यो भने तपाईँको माया त्यहाँ जागिहाल्छ, यो सामान त काम आउँथ्यो नि त भन्ने पनि लाग्छ के।
राधे राधे भक्त भगवान।
माया त हाम्रो कबाडीमा पनि गइरहेछ, त्यही सामान तपाईँलाई काम लागिरहेको छैन, वर्षौँदेखि त्यतिकै बसिरहेछ, त्यही सामान एउटा चम्चा नै किन नहोस्, मैले त्यहाँबाट उठाएर लिएर गएँ भने म त्यहाँ माया तपाईँको जाग्न सुरु भइहाल्छ। हाम्रो माया घरभित्र होइन, हाम्रा बारीमा पनि लुकेका हुन्छन्। एउटा सागको त्यान्द्रो कसैले टिपिदियोस् त कति माया जाग्छ। मायाको पछाडि रिस हुन्छ, मायाको पछाडि क्रोध हुन्छ, नभएको होइन, क्रोध हुन्छ, किनकि त्यो मेरो दृष्टिमा रहेको कुरा अरूको दृष्टि नपरोस् भन्ने कुरा मायामा हुन्छ। माया भनौँ प्रेम भनौँ लगभग एउटै एउटै कुरा हो, भले अलग अलग व्याख्या गर्छन्। भगवानप्रति चाहिँ प्रेम, अरूप्रति माया भने कुरो एउटै एउटै हो। त्यसको चाहिँ त्यो रसवरी भने पनि रसगुल्ला भने पनि कुरो उस्तै उस्तै हो, त्यो उनीहरूले धेरै फरक छैन, त्यतातिर हामी रुमलिनु परेन। भन्नुको तात्पर्य के हो, हाम्रा मायाहरू कहाँ लुकेर बसेका हुन्छन्? घरभित्र होइन, आफ्नो जमिनमा मात्रै होइन, ठाउँ ठाउँमा बाटो बाटोमा। तपाईँहरूमा यहाँ आएका व्यक्तिहरू मध्येमा पनि यहाँ नआएका व्यक्तिहरूप्रति पनि तपाईँको माया हुन्छ। मानव कैलालीमा केही दुर्घटना घट्यो भने पनि तपाईँको पनि यो नेपाली हो, यसले दुःख पायो त्यो सुन्नु भने त्यहाँ पनि माया हुन्छ। त्यो यसरी हाम्रा छरिएका माया हुन्छन्। तुलसीदासजीले भन्नुहुन्छ, सबकै ममता ताग बटोरी, मम पद पङ्कज बाँधही डोरी। यो सबैतिर मायाका जो रेसा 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 छरिएका छन्, यसलाई चाहिँ के गर्ने, समेटेर मेरो चरण कमलमा बाँधिदियो। यति काम गर्यो भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने सबै काम हामीले गरेदेखि भगवान् तपाईँ के गर्नुहुन्छ त भने तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात भवामी नचिरात पार्थ मय्या वेशित चेतसाम। अब मैया वेशित चेतस भयो नि त। मैया वेशित चेतस हुनको लागि त सबकै ममता ताग बटोरी मम पद पङ्कज बाँधै डोरी त हुनु पर्यो नि त। हो, त्यो डोरीका त्यान्द्राहरू जो हाम्रा छरिरहेका छन् नि, यसको लागि नै यो भागवत सुन्ने हो। सारांशमा के त भने भागवत किन सुन्ने? भगवानमा माया जगाउनको लागि। अनि माया नभएदेखि भागवत कसरी सुन्नुभयो? माया त जागेरै सुने होला अलिअलि त होइन, यद्यपि माया जागेर त सुनियो। त माया गर्नुको तात्पर्य के हुन्छ? यहाँ मायाको तात्पर्य धेरैका धेरै अर्थ होलान्, तर मैले बुझेको अर्थ भनेको माया गर्नुको अर्थ हुन्छ ख्याल गर्नु। माया गर्नुको अर्थ हुन्छ ख्याल गर्नु। ख्याल गर्नुको अर्थ हुन्छ उसलाई राम्रो के लाग्छ, नराम्रो के लाग्छ, उसलाई मनपर्ने विषयवस्तु के हो, मन नपर्ने विषयवस्तु के हो, यो कुराको ख्याल गरेर तदनुसार व्यवहार गर्नुको नाम माया गर्नु हो। त्यो भगवानलाई पनि के राम्रो लाग्छ, के राम्रो लाग्दैन, भगवानलाई नराम्रो लाग्ने के रहेछ भने नराम्रो लाग्ने त भगवानले भनिदिइहाल्नु भएको छ कि नराम्रो लाग्ने जो जसले नराम्रो गर्छ त्यसलाई नरकुण्डमा पठाइदिने भनेर त यमराजीलाई जिम्मेदारी दिनुभएको रहेछ। अब त्यो पञ्चमस्कन्ध भागवतमा हजुरहरूले सुनिसक्नुभयो। झुटो बोले मन पर्दैन, अरूको चित्त दुखाएको मन पर्दैन, सबैको सेवा गरेको सबैलाई घृणा गरेको मन पर्दैन। होइन, भगवानलाई नसम्झे पनि भगवानलाई मन नपर्ने होइन, तर ऊ सबैको हृदयमा छ नि त। द्वितीय स्कन्धमा उल्लेख गरिएको छ भगवान केबाट प्रसन्न हुनुहुन्छ अरे त? पूजा पाठ, ध्यान, योग, साधना, तपस्या, तीर्थयात्रा, व्रत, दान आदिले भगवानलाई ब्रह्माजीले स्तुति गर्दै भन्नुहुन्छ, नाति प्रसीदति तथोपचितोपचारैराराधित सुरगणैर्हृदिबद्ध कामै यत् सर्वभूत दयया सदलभ्ययैकोन नाना जनेष्वहित सुहृदन्तरात्मा। यत् सर्वभूत दयया असत्पुरुषैः अलभ्यया, असज्जन पुरुषहरूद्वारा प्राप्त गर्न नसकिने कुरा चाहिँ के रहेछ भन्दा दया। सबैद्वारा नाना नाना जन, किन यस्तो भन्दा नाना जनेषु अवहित सुहृत अन्तरात्मा, सबैको प्राणीहरूको हृदयमा उही बसिरहेछ, हेरिरहेछ। तपाईँको हृदयमा तपाईँको आकृति लिएर ईश्वर बसिरहेछ, उहाँको हृदयमा उहाँको आकृति लिएर बसिरहेछ। गीता पनि भन्छ ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। सबैको हृदयमा मै नै छु है। तृतीय स्कन्ध भागवत पनि उल्लेख गर्नुभयो, अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थित सदा तम अवज्ञाय मां मर्त्य कुरुतेर्चा विडम्बनम। म सबैको हृदयमा छु है। जसले म सबैको हृदयमा छु भन्ने नजानेर एक स्थान विशेषमा मात्रै मलाई देख्दछ भने विडम्बना, त्यसको सेवा के त भने विडम्बना। त हामी कथा किन सुनिरहेछौँ भने त्यो लुकेको परमात्मा भगवान माया जवनिका छन्द मज्ञा धोक्ष जमव्ययम, कुन्तीले स्तुति गर्नुहुन्छ। माया जवनिका छन्द मज्ञा धोक्ष जमव्ययम, वो अव्यय हो। माया रूपी पर्दाले ढाकिएको सबैमा ढाकिएको छ। हेर्नु न, हेर्दाखेरि मैले उहाँलाई ईश्वरजी भनेर चिनिरहेको छु, गुरुजी भनेर चिनिरहेको छु, न उहाँ गुरुजी न उहाँ ईश्वरजी, तदवच्छिन्न चैतन्य जो आत्मा हो त्यही। यो शरीर उन्जेल उहाँ ईश्वरजी, शरीर उन्जेल उहाँ गुरुजी, शरीर छुट्यो तदवच्छिन्न चैतन्य जो हो त्यही परमात्मा हो। त्यो नाना जने सबै त सुहृदन्तरात्मा हो। अनेक स्वरूप अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, सबैमा रहेको परमात्मा त्यो लुकेर जुन बसेको छ, प्रकृतिको अन्तर्गत बसेर हेरिरहेको छ। टुलु टुलु हामीले सोचिरहेको छौँ आँखाले हेरिरहेको छ, आँखाले हेर्दैन के, आँखा चेतन नै होइन के हेर्छ, हेर्नेवाला अरू कोही हो, आँखा चेतन नै होइन। म जिब्रोले स्वाद दिइरहेको छु, जिब्रोले स्वाद दिने भए मुर्दाको जिब्रो लगाएर हाल्नु न मिठो भयो भन्दैन, तितो भयो भन्दैन, अनि हेर्दैन कि त्यो भित्र रहेको चेतन अलग्गै हुन्छ। त हाम्रो भागवतले हामीलाई के सिकाउँदछ भने सबैको हृदयमा ईश्वर छ है। दुष्टको हृदयमा पनि दुष्टता दिलाउने, दुष्टता त डाइफर्म हो, त्यो शरीर त डाइफर्म हो, त्यो भित्र जस्तो बिजुलीले तातो दिन्छ कि चिसो भनेर सोध्यो भने के भन्ने, जवाबै छैन। चिसो दिन्छ भनौँ भनेदेखि हिटरले पकाएकै छ, तातो दिन्छ भनौँ भने फ्रिजले चिसो पारेकै छ। त्यो हुनाले बिजुली के हो बिजुलीलाई नै थाहा छ। अब बिजुलीलाई कसले चेक गर्न गयो भने त्यो बिचरा फर्केरै आउँदैन, होइन? बिजुलीलाई चेक गर्न गयो भने फर्केरै आउँदैन। त्यो हुनाले परमात्मा कस्तो हुनुहुन्छ, भगवानको यो कृष्ण स्वरूप यो विष्णु स्वरूप होइन, यो जुन स्वरूप देखिन्छ त्यो स्वरूप परमात्माको होइन। यो त भक्तका भावहरू हुन्, यो भक्तका भाव सिवाय के पनि नै होइन। एउटा भक्तले अमेरिकनले कृष्णको मूर्ति बना न त भनेर भन्नु, गुरुजी धेरै लामो बोलियो छोडिदिउँ। भगवान श्रीकृष्णले एउटा अमेरिकनले, यदि अमेरिकनले चाहिँ कृष्णको मूर्ति बना न त, फोटो बना न त भने उसले अमेरिकन जस्तै गोरो गोरो बनाइदिन्छ, होइन? अनि त्यसै एउटा अफ्रिकनलाई बनाइदिनु न हप्सी जस्तै बनाइदिन्छ, कालो नै बनाइदिन्छ। अनि हामीहरूको समुदायमा नै हामी नेपाली जस्तै बनाइदिन्छौँ, अनि मधेस मूलका रहेछन् भने अनुहार त्यस्तै बनाइदिन्छन्। त भगवान्लाई कसैले सोध्यो भगवान् तपाईँको वास्तविक अनुहार चाहिँ फोटो खिच्न पाउन भनेको मेरो फोटै छैन, म त अव्यय हुँ, म अव्यय हुँ, अनिर्देश्य हुँ। त्यो हुनाले भगवान्को यो अनि यो देखिएका स्वरूप के हुन् त पुराणहरूमा वर्णन गर्ने ऋषि महर्षिहरूले आफ्नो भाव अनुसारले जुन साक्षात्कार गरे त्यसलाई ग्रन्थमा लेखिदिए। ग्रन्थ पढेर चित्र बनाउनेवालाले ऊ जुन परिवेश जुन स्थितिमा थियो उसले त्यही अनुसारले भन्नुभयो। भाव के भूखे प्रभु भाव ही एक सारे, भाव से प्रभुको भजे तो उसका बेडा पार। त्यो हुनाले श्रीमद् भागवत श्रवण गर्नुको उद्देश्य यो कथा कंस मरे किन सुन्ने भने, कहिलेकाहीँ म प्रवचन गर्दा गर्दै मलाई पनि लाग्छ यो के सुनि आइरह हो, कंस मर त मरेर उसको तिन पुस्ता होइन कतिवटा पुस्ता सिद्धि पिण्ड दिन पनि सिद्धिसक्यो, त्यसका कुरा सुनेर के गर्ने? त्यो यी कुराहरूले सुनेर के गर्ने त भन्दा केही भाव छ त्यसभित्र। हो, भागवत भनेको भावमय हो। भाव नै यदि जगाउन सक्दैन भनेदेखि सम्झिनु होला कि सुन्नेवालाले सुन्न जानेन कि भन्नेवालाले भन्न जानेन। नभए भागवत श्रवण गरेर पनि जीवनमा परिवर्तन आउँदैन भनेदेखि सम्झिनु त्यसले वास्तवमा कि भन्नेवालाले भन्न जानेन, हृदयमा प्रेम जगाउन सकेन, कि भने सुन्नेवालाको भाँडो नै रहन्छ के जगाउनु भनेर बुझ्नुपर्दछ। त्यो यो एउटा च्याप्टर भयो। अर्को भागवतको अर्को मलाई राम्रो लागेको जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरका पुण्य संस्कारहरू उदय भएपछि भागवतमा आउन मन लाग्छ। आजकल भागवतमा कोही आउँदैन। पुण्य कहाँ छ भने पवित्रता नै छैन। अब त खानमा पवित्र छैन, लवाइमा पवित्रता छैन, अब सिद्धिँदै गएको छ, सिद्धिँदै गएको छ। धन्य धन्य छौँ हामीहरू जसले यो जगाउने कार्य गरिरहनु भएको छ। गुरुवर्गहरू लोटा सोटा लङ्गोटा लिएर कमसेकम ठाउँ ठाउँमा गएर जगाइरहनु भएको छ। यो ज्ञान गङ्गा हो। दुई प्रकारका तीर्थ हुन्छन्, म यति भनेर बाणी विराम दिन्छु। दुई प्रकारका तीर्थ हुन्छन्, एउटा स्थावर तीर्थ, एउटा जङ्गम तीर्थ। स्थावर के तिष्ठति इति स्थावर, गच्छति इति जङ्गम। स्थावर माने जो एक ठाउँमा निश्चित रूपमा बसिरहन्छ त्यसलाई स्थावर तीर्थ भनिन्छ। अब वृन्दावनलाई यहाँ बसेर होइन यहाँ दुवाकोटतिर बोलाउनु पर्यो, पशुपतिनाथजी यहाँबाट टाढा छ यतै बोलाउनु पर्यो भनेर यहाँबाट फोन गरेर न पशुपतिनाथजी जहाँ हुनुहुन्छ यहाँ आत्महत्या गरेर मरे पनि आउँदैन, होइन, मरे पनि आउँदैन। बरु पशुपतिनाथजीलाई दया लाग्यो भने यसो अर्को स्वरूप लिएर आउनु होला, तर पशुपतिनाथ चाहिँ आउँदैन, न वृन्दावन आउँछ, न गोकर्ण आउँछन्, न अन्य तीर्थ आउँछन्। यो स्थावर तीर्थ हो। अनि अर्को हुन्छ जङ्गम तीर्थ भनेको। जङ्गम भनेको हिँड्नेवाला तीर्थ। हिँड्नेवाला तीर्थ के हो त? यही हो हिँड्नेवाला तीर्थ। मुद मङ्गलमय सन्त समाजु जिमी जग जङ्गम तीर्थ राजु। रामचरितमानस तुलसीदासजीले भन्नुहुन्छ जिमी जग जङ्गम तीर्थ राजु। साक्षात प्रयाग भनेकै यही स्थल हो। यो प्रयाग यहाँ आएको छ। यहाँ के को प्रयागमा तीनवटा नदीको सङ्गम छ, गङ्गा जमुना सरस्वती। अनि यहाँ चाहिँ के को सङ्गम? ज्ञान कर्म र भक्तिको। यहाँ तीनवटा कुराको सङ्गम छ, ज्ञान कर्म र भक्ति। तीनटा कुराको भन्दा अर्को चौथो चर्चै हुँदैन। यहाँ त्रिवेणीको सङ्गम, अब त्यहाँ पनि त्रिवेणीको सङ्गम। त्यहाँ गएर नुहाउने मान्छेलाई बरु मन शुद्ध नहोला, तर यहाँ नुहाउने मान्छेलाई मन शुद्ध हुने चान्स धेरै नै छ। त्यो हुनाले यो हजुरहरूको घरमा आएको यो पवित्र तीर्थमा स्नान गर्न कन्जुसाइ नगर्नु, छोडिदिनुहोस्। अरू कति गर्नु भने जति गरे पनि 16 दुनी 8 हो। कति गर्नु भने छोरो भने छोरी भने श्रीमती भने श्रीमान भने खुसी पार्छ भने अरूको खुसी हेर्दा हेर्दै आफ्नो खुसी कसैले देख्दैन, कसैले देख्दैन। बिस्तारै नबुझेका व्यक्तिले बिस्तारै बुझ्नु होला। त्यो अरूको खुसी हेर्दा हेर्दै आफ्नो खुसी कसैले देख्दैन। त आफ्नो खुसी कहाँ हुँदो रहेछ? आत्माराम, आफूमा आनन्द हुने। आनन्द पूजा गरेर पनि आउँदैन, हेर्नु, पाठ गरेर पनि आउँदैन। त पूजा गरेर आउनलाई पनि के गर्यो भनेदेखि पूजाप्रति भावले आएको हो, त्यो पूजा गरेर आएको होइन। त्यो भाव जगाउने सूत्र भागवतले दिन्छ। तर यो सूत्र पाउनको लागि जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्य संस्कार उदय भएन र आमा बुवाले संस्कार के पनि दिनुभएको रहन्छ भने हुँदैन। बिनु हरि कृपा मिलही नहीं सन्ता, बिनु हरि कृपा मिलही नहीं सन्ता। भगवानको कृपा बिना सन्त भनेको ड्रेसको नाम होइन, सन्त भनेको स्वभावको नाम हो। सन्त ड्रेसको नाम हुँदैन। उसले उत्तौलो ड्रेस लगाएर पनि ऊभित्र त्यो परमात्माको सत्ताको वास हुन्छ, त्यो चेतन सत्ताको वास हुन्छ र त्यो जागृत हुन्छ। अब नङ्ग धडङ्ग हिँडेर पनि त्यो असन्त हुँदैन। सन्त र असन्त गृहस्थी बस्ने चाहिँ कुन चाहिँ संसार छोडेर हिँड्या हुन् र तिनलाई असन्त भन्ने कसैको हिम्मतै छैन। अनि त्यो भएर सन्त र असन्त भनेको चाहिँ आदरणीय सज्जनहरू स्वभाव हो। आज यस्ता महापुरुषहरू यहाँ आएर सुनाइरहनु भएको छ, घाँटी सुकाई सुकाइकन हजुरहरूले म्याक्सिमम दिए के दिनु होला? दक्षिणै त हो नि, त्यो अजर अमर दक्षिणा त दिनेवाला होइन। यहाँबाट सिद्धेर उहाँको सबै आफ्ना बाहिरी व्यवहारहरू सबै चल्छ भन्ने होइन। तर उहाँले कति पाउनुभयो, कति दिनुभयो, कति लिनुभयो त्योसँग तात्पर्य होइन। तपाईँहरूले चाहिँ वास्तवमा के पाउनुभयो भनेर चाहिँ छाम्नुहोस् आफूलाई। यदि यति गरेर पनि हृदयमा भाव खर्च, भाव जागृत हुँदैन भने त्यसले अर्थै राख्दैन। यो कुरामा मनन गर्नुहोस्। आफूलाई कमजोर, पापी, दुरात्मा केही जान्दैन यस्तो भन्ने मान्छे त दुरात्मा हुँदै जान्छ। यो साइकोलोजिकल इफेक्ट हो। आफूलाई म महान हुँ, म परमात्माको चैतन्य स्वरूप हुँ भन्ने भावना हृदयमा जगाउनुहोस्। यसैले नै सबैको कल्याण गर्दछ। मैले आज हिन्दू जागरणको विषयमा पनि खास कुरा गरिनँ। भागवत यहाँ गुरुजीको मुखारबिन्दुबाट सुने। सबै ठाउँमा सबै कुरा के गरिरहनु भनेर हो। म चाहिँ धर्म परिवर्तन विरुद्धको इस्युमा काम गरिरहेको छु। आज यति पनि जोगिएका छौँ हामीहरू कमसेकम यो पूर्वजहरूले दिएको कृपाले। हाम्रा सन्तानहरू सबै इसाई मुसाई कसाई बन्दैछन् होइन। यो विषयमा सचेत हुनुहोस् र आफ्नो धर्म संस्कृति सिद्ध्याएपछि त्यो अरबपति भए पनि कौडीको भाउमा पनि बिक्दैन त्यो। यो कुरालाई मनन गर्नुहोस्। मैले यति नै सारामा यहाँहरूलाई निवेदन गरेँ र यहाँले सम्झिनुभयो, निमन्त्रणा दिनुभयो। भागवत आउन मन लागिरह्यो, अस्तिको दिन पनि आउँछु भने भएन, हिजो पनि त्यस्तै पर्यो। आज चाहिँ बिहानै जान्छु भनेर भने उहाँ हाम्रो परिवारले उहाँ पनि जाने इच्छा राख्नुभयो। उहाँलाई लिएर हिँडेपछि अलिकति ढिलो भइहाल्थ्यो, अनि लिएर आएँ।
दर्शन गर्ने मौका पाएँ। गुरुजीको मुखारविन्दबाट मैले सुन्ने मौका पनि पाएँ, खुसी भएँ। यहाँहरू सबैप्रति आभार प्रकट गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु, बिदा लिन्छु। हस्, नारायण कृष्ण अर्पणमस्तु।
ज्ञानदाता सद्गुरुदेवहरूको।
भर्खरै रामकृष्ण उपाध्याय स्वामीले आफ्ना राम्रा भावहरू प्रकट गर्नुभयो। श्रीमद् भागवत जस्ता ग्रन्थहरू पढेर भगवानमा प्रेम हुनुपर्दछ, भाव जागृत हुनुपर्दछ। मनलाई शुद्ध गर्नको लागि नै यस्ता ग्रन्थहरू रहेका छन् र हामीले सार ग्रहण गर्नुपर्दछ। त्याज्य कुरालाई त्याग गरेर राम्रा ग्राह्य कुरालाई ग्रहण गर्नुपर्छ आदि भाव उहाँले प्रकट गर्नुभयो। हामी उहाँप्रति कृतज्ञ रहेका छौँ। एकपल्ट जोरदार ताली बजाएर उहाँको स्वागत गरिदिनु होला। जय श्रीमन्नारायण।